कविता छेत्रीको आँखा प्राय ओभानो देखिँदैनन्। 2 वर्षे बच्चालाई काखमा लिएर प्राय उनी टोलाइरहेकी भेटिन्छन्। आफ्नो प्रेम सफल बनाउन, जीवनलाई रंगीन र अर्थपूर्ण बनाउन कविताले सँगै पढ्ने साथीसँग अन्तर्जातीय बिहे गरिन्, जसको आड भरोसामा जीवनका थुप्रै उकाली ओह्राली पार गर्छु भनेर सपना बुनेकी कविताले आज उसकै अभावमा रातभरि सिरानी भिजाउनु परेको छ। कारण आफ्नै बलात्कारको अभियोगमा 12 वर्षका लागि जेल सजाय भोग्दैछन् कविताका श्रीमान। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 4 पौडी खोलाका विपिन सुनार पोतबहादुरसँग 2076 साल असोज 9 गते कविताले भागेर अन्तर्जातीय विवाह गरिन्। भागेको 10 दिनपछि प्रहरीले कविता र विपिनलाई परिवारको जिम्मा लगायो। परिवारको साथमा गएको भोलिपल्ट विपिन विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता गराइएको कविताको भनाइ छ। भागी विवाह गर्नमा विपिनको बराबर मेरो पनि दोष छ भन्दै कविता पुनः एक महिनापछि विपिनको साथमा पुगिन्। विपिन र म केही महिना काठमाडौँ, पोखरा लगायतका स्थानमा बस्यौं। त्यो समय हाम्रो छोरी पनि जन्मिन्। कविताले रुँदै भनिन्, विपिनको नाउँमा फरार अभियुक्त भनेर पत्र आएपछि सत्य तथ्य बताए सजाय कम होला भनेर हामी प्रहरीकोमा गयौं। प्रहरीकोमा जानसाथ विपिनलाई 12 वर्ष जेल सजाय भुक्तानका लागि सिधै जेलमा लगियो। म अवाक भएँ, म मूर्छित भएँ। छोरी 6 महिनाकी हुँदा मेरो जीवनको सहारा विपिन जेलमा बस्नु परेपछि मेरो आँसुको जीवन सुरु भयो। कविताले थपिन्, वकिलका कारण हामी जन समस्यामा पर्यौं। हामी बीच कुनै चिन्जान भएको छैन, भेटघाट पनि भएको छैन भन्ने बयान वकिलले दिन लगाउँदा झन फसिने काम भयो। अब लागौं घटनाको सन्दर्भमा कविता र कविताको सासुआमासँग गरिएको कुराकानीतर्फ।
तपाईँलाई तपाईँको श्रीमानले करणी गरिसके पछाडि त्यसको सजाय भोग्दै अहिले 12 वर्षको उहाँलाई जेल सजाय सुनाइएको छ भन्ने खबर छ। यो खास कसरी यो घटना उत्पन्न भयो, जानकारी गराइदिनुहोस् न।
हामी चाहिँ भागी विवाह हो। 2076 साल असोज 9 गते भागेको दुईजनै। अनि त्यसपछि चाहिँ भागिसकेको 10 दिनको 9-10 दिनको दिनमा चाहिँ घर परिवारले पुलिसमा निवेदन हालेर पुलिसले खोजेर चाहिँ जिल्लामा लिएर आउनुभयो। अनि जिल्लामा लिएर आइसकेपछि उहाँ चाहिँ दुवैतिरपट्टि केटापट्टि केटीपट्टिको घरको परिवार आउनुभएको थियो। अनि उहाँहरूले चाहिँ उमेर नपुगेको भनेर केटालाई केटीको परिवारको जिम्मा र मलाई मेरै परिवारको जिम्मा लगाइदिनु भयो। अनि त्यो जिम्मा लगाइदिइसकेर हामी आफआफ्नो बाआमाको जिम्मामा आइसकेपछि त्यसको भोलिपल्ट चाहिँ निवेदन परेको करणीको निवेदन भोलिपल्ट परिसकेपछि चाहिँ त्यति बेला चाहिँ अब घर परिवारले अलि दबाब गर्नुभयो। अङ्कल अब उतै कागजहरू बनाएर राख्नुभयो वहीँ चौकीमा। अनि त्यसपछि मलाई लिएर गएर साइन गराउन लाउनुभयो। त्यति बेला चाहिँ अब घरमा माहौल नै त्यस्तै त्यस्तै थियो। कोही बिरामी हुने, कोही ढल्ने, कोही रुने, कोही हार्ट एट्याक आउने। अनि करकरमा अनि जसरी नै साइन गर्नै पर्यो। अनि
तपाईँले कस्तो कुन प्रकारको बकपत्रमा या त निवेदनमा तपाईँले साइन गर्नुभयो, त्यस के लेखिएको थियो त्यसमा?
त्यो त अब थाहा भएन त्यति बेला। अब अहिले चाहिँ अब करणीको रहेछ, त्यति बेला चाहिँ थाहा नै भएन।
बाहिर सुन्नमा आएको छ कि तपाईँले चाहिँ तपाईँको बकपत्र लेख्नुभन्दा अगाडि तपाईँलाई खाली पेपरमा सिग्नेचर गराइएको भन्ने चाहिँ बाहिर आएको छ, के त्यो सत्य हो?
खाली पेपरमा भन्दा पेपर लेखिएकै थियो, तर नपढिकन साइन गरेको।
अनि हजुरलाई त्यो पढेर सुनाउनु भयो कि सुनाउनु भएन?
नै।
तपाईँले मैले पढ्छु भन्नुभयो कि भन्नु भएन?
त्यति बेला अब साइन तैँले यसमा साइन गर भन्नुभयो। अब सबै घर परिवारको आएर अनि सदर त चाहिँ कर थियो, तैँले यसमा साइन गर, अरू केही गर्न पर्दैन, साइन गर खुरुखुरु भन्नुभयो। अनि साइन मात्रै गरेँ।
साइन गरे बापत तपाईँलाई चाहिँ अथवा जेल हुन्छ अथवा छुट हुन्छ भन्ने कुन किसिमका कुराहरू गरियो त्यहाँ? नगरे जेल हुने हो कि गरे छुट हुने, के भन्नुभएको थियो?
त्यति बेला त मुद्दा पर्दाफेरिको कुरा हो नि त। मुद्दा भइसकेपछि चलानी भएर अब छुट्टाएको एक महिनापछि फेरि फिर्ता मौसीसँग गयो। मुद्दा परिसकेपछि अनि मेरो नानी जन्मिएर 6 महिनाको भइसकेपछि माथि चाहिँ अदालतबाट चाहिँ फरार अपराधी भनेर एउटा पत्र आयो। अनि त्यो पत्र अनुसार जाँदा चाहिँ जिल्लामा चाहिँ हामीले जुन यताबाट लगाइएको थियो वकिल, उहाँले चाहिँ केटीले केटा चिन्दैन, केटाले केटी चिन्दैन भनेर तपाईँहरू बल्ल त्यसरी बयान गर्नुभयो, त्यसरी बकपत्र दिनुभयो भने केटा निस्किन्छ, नत्र त 12 वर्ष जेल सजाय हुन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यही हिसाबको त्यति बेला बयान भयो। मैले नि चिन्दिनँ भने उहाँले नि चिन्नु भएन, चिन्दिनँ भन्नुभयो। अनि त्यो बयान गर्दाखेरि चाहिँ उहाँ वकिलले जे सिकाउनु भयो त्यही गर्दा अब निस्किन्छ नि भन्नुभयो। अनि त्यही हिसाबको बकपत्र दिँदा
वकिलले के भन्नुभयो हजुरलाई? यो गर्दाखेरि तपाईँले चाहिँ तपाईँको श्रीमान छुट्छ भनेर के शब्द बोल्नुभयो कि?
उहाँले चाहिँ भन्नुभयो कि करणीको नाबालकको मुद्दा छ, अब मेरो श्रीमान हो, मेरो बच्चा छ भने पनि अदालतले सुन्ने कुरा हुन्न, त्यही भएर केटाले नि केटी चिन्दिनँ भन्ने, केटीले नि केटा चिन्दिनँ भन्ने, बलात्कार भएको होइन भन्ने भन्नुभयो। त्यति भनेपछि चाहिँ निस्किन्छ भन्नुभयो।
अनि बलात्कार भएको होइन भनेर त्यति बहस पनि गराइयो। तपाईँले जुन कागजातहरूमा सही गरेको छु भन्नुभयो नि, त्यो कागजातमा सही गरेपछि मात्रै फेरि बिहा गर्नुभएको, त्यही केटासँग पछि आउनु भएको?
मुद्दा परिसकेपछि अनि पछि आएको एक महिना पछाडि,
त्यो कागजात जतिमा सबैमा सही गरिसकेपछि
मुद्दा परेको एक महिना पछाडि।
अनि जबरजस्ती गरेर पोखरा घुम्न लान्छु भनेर घुम्न लगेर जबरजस्ती करणी गर्यो भन्ने आएको छ नि तपाईँलाई के विपिन सुनारले तपाईँको श्रीमानले चाहिँ जबरजस्ती करणी गरेको हो?
होइन,
जबरजस्ती करणी गरेको होइन?
तपाईँले जो विवाह गर्नुभयो, यो विवाह विपिन सुनारको या त विपिन सुनारको परिवारको दबावमा भन्दा पनि तपाईँहरूको राजी खुसीले विवाह गर्नुभयो।
हजुर, राजी खुसीले।
हजुर। जस्तै तपाईँ कति भाग्नुभयो, भागेको कति समय पछाडि विवाह गर्नुभयो
भागेको भन्दाले
भन्नाले जो अगाडि तपाईँलाई चाहिँ परिवारले फेरि लिनुभयो होइन, त्यस पछाडि चाहिँ?
एक महिना पछाडि घर परिवारले फिर्ता लिएर गएको एक महिनापछि फेरि भागेको।
हजुर, जो तपाईँको त्यति बेला बच्चा जन्मिसकेको थियो कि थिएन?
बच्चा जन्मेको थिएन, बच्चा त विवाह भएको एक वर्षपछि हो, 1-1.5 वर्ष।
बसी एक वर्षपछि। हजुर, जो करणीको मुद्दा जो थियो त्यति बेला चाहिँ तपाईँको पेटमा बच्चा बसिसकेको थियो कि बसेको थिएन?
नै।
त्यति बेला चाहिँ बच्चा बसिसकेको थिएन।
थिएन।
त्यो जुन करणी भनेर भनेको छ त्यो चाहिँ करणी पनि त्यो झुट हो।
हजुर,
त्यति बेला
त्यति बेला अब फिर्ता लगिसकेपछि घर परिवारले जातको कारणले चाहिँ मुद्दा दर्ता गर्नुभयो, लगाइयो।
अनि हजुरलाई घर त लिएर जानुभयो, तैँले चाहिँ अब यो अन्य जातसँग दलितसँग बिहा गर्नुहुन्न भनेर फिर्ता गर्नुभएको कि त्यो भित्र के के भन्नुभयो?
दलितसँगै विवाह भएकै भएरै फिर्ता गर्नुभएको, घरमा त लैजानु भएको होइन।
कहाँ लगेर राख्नुभयो हजुरहरूलाई?
फुपूको उता दिदीको घर,
यता बिहा भइसकेपछि पनि तपाईँलाई घरमा लैजानु भएन?
परिवारको जिम्मा लगाइसकेपछि तपाईँलाई जहाँ बस्नुहुन्थ्यो त्यो ठाउँमा ल्याइएन।
आन्टीको घर, आन्टी उहाँ बस्नुहुन्छ, फुपा बस्नुहुन्थ्यो, उहीँ बसेको।
कसरी फेरि तपाईँ फेरि विपिनसँग विवाह गर्ने निर्णयमा पुग्नुभयो?
करणीको मुद्दा पर्यो, अब दुइटै हिँडियो, अनि एउटालाई करणीको मुद्दा परेर 12 वर्ष जेल सजाय, अनि एउटा त फेरि हिँड्न त त्यस्तो त अलि भएन नि, त्यही भएर म आएँ भने सहज हुन्छ, मुद्दा निस्किन्छ भन्ने सोचले म फेरि विपिनसँगै आएको।
अनि
सहज हुन्छ भन्ने मात्रै भन्दा पनि उहाँसँग साँच्चै उहाँ नै मेरो आफ्नो मान्छे, उहाँलाई गरेकै प्रेमकै कारणले आउनुभयो।
हजुर,
उसलाई मुद्दा सहज हुन्छ भनेर आउनु भएको हो कि तपाईँको माया प्रेमले आउनुभयो?
अब मुद्दा परिसक्यो, अनि दुइटा हिँड्ने, अनि दुइटा हिँडेपछि उसलाई जेल सजाय भयो, अनि म हिँड्ने, अब म चाहिँ बाहिर हिँड्ने, अब ऊ जेल सजाय जेल जाने, अब माया नभइकन त फिर्ता त आउने कुरै भएन नि।
ऊ चाहिँ जेल जाने होइन।
म आइसकेपछि अब म बोलेपछि अब यो मुद्दा फिर्ता हुन्छ हुँदैन होला भन्ने भयो, तर अहिले चाहिँ 2 वर्ष भइसक्यो उहाँ जेलमा बसेको।
अहिले चाहिँ तपाईँहरूले उच्च अदालतमा पुनरावेदनका लागि निवेदन पनि दिनुभएको रहेछ होइन?
हजुर,
के भनेर निवेदन दिनुभएको छ?
निवेदन त फेरि अब जिल्लाको फैसला मन परेन भनेर फेरि उहाँ चाहिँ एउटा पुनरावेदनमा चिठी हालेको।
हजुरले म माथि करणी भएको होइन भनेर चाहिँ दिनुभएको छ।
घरबाट।
त्यताबाट त्यसरी दिएको होइन
त्यो होइन, केस त त्यही नै भयो।
भन्नाले यता वकिलबाट चाहिँ मुद्दा चित्त बुझेन,
जिल्ला अदालतले गरेको निर्णय यो चाहिँ हामीलाई मन्जुर भएन, यसलाई चाहिँ फेरि
मन्जुर भएन, केटो दोषी होइन भनेर चाहिँ पुनरावेदनमा मुद्दा हालेको।
यसमा दोषी मेरो श्रीमान मात्रै होइन, दोषी नै ठहराउने हो भने म पनि दोषी छु भन्ने चाहिँ तपाईँको भनाइ हो।
हजुर।
तपाईँलाई के लाग्छ, तपाईँ जानेर नजानेर गर्नुभएको शैलीले गर्दा हामी फसियो भन्ने लाग्छ, तपाईँलाई यहाँ कसैले फसायो अथवा हामी चाहिँ यसो फसाउने नियत थियो भन्ने के लाग्छ? तपाईँमाथि कसैले यो फसाइदिन खोजेको भन्ने के लाग्छ, अथवा चाहिँ तपाईँले यो गर्नुमाथि अरू कोही दोषी छ भन्ने के लाग्छ?
दोषी छ भन्दा नि अब त्यति बेला अब मैले नि आफूले पढेर साइन गरेको भए अब त्यति बेला मैले गर्दिनँ भनेको भए नि हुन्थ्यो होला जस्तो अहिलेको अवस्थामा अब जताततै अब उस हुँदाखेरि त्यस्तै लाग्छ। तर त्यति बेला घर परिवारको दबाबमा आएर तैँले गर्नुपर्छ, साइन गर्नुपर्छ, नगरेर हुन्छ र अब मेरो भन्नुभयो। अब मेरो त अब आफ्नै अङ्कल पनि पुलिस हवलदार हुनुहुन्थ्यो नि त, अनि तैँले साइन गर्नै पर्छ, अब यो पेपरमा साइन गर भन्नुभयो। अनि अब सबै ठुल्ठुलो मान्छे हुनुहुन्थ्यो घरको, अब डर पनि भयो अनि साइन नि गरेँ।
हजुरलाई सामान्य भाषामा भन्ने कि अलि गाली धम्काइ पनि केही गरियो कि त्यस्तो साइन नगरे बापत भन्ने अर्थमा
गाली धम्काइ भन्दा नि अब बाबालाई हार्ट एट्याक आयो, अङ्कल त्यस्तै रुनी घुमायो, चक्कर लाग्यो भन्ने, अनि त्यस्तो दबाब दिनुभयो। अनि तैँले साइन नगरेर हुन्छ र भने जस्तो अनि साइन गर्नै पर्यो।
उहाँहरूको अवस्थालाई देखेपछि?
अब चाहिँ उच्च अदालतले कस्तो प्रकारको फैसला गरिदियोस् भन्ने चाहिँ चाहना छ तपाईँहरूको?
उच्च अदालतले चाहिँ अब फैसला अब म त फैसला भन्दा नि अब रिहा गरिदियोस्, सफाइ दियोस् भन्ने नै छ। फैसलामा सफाइ नै दिएर
बुढाबुढी एकसाथ हुने होइन।
चाहना छ है।
नानु कति वर्षको भयो कि?
भनेपछि हामी दुईटाको मन्जुर
हजुर,
नानु कति वर्षको भयो?
उनी 2.5 वर्षकी,
नानु कति हुँदा जेल जानुभएको भयो?
यिनी जन्मिएर 6 महिनाको थिए।
ड्याडी? ड्याडीसित बोल्ने?
हामी यति बेला अर्जुन चौपारी गाउँपालिका 1
पौडी खोला
पौडी खोलामा चाहिँ छौँ। आज हामी कविता छेत्रीको बारेमा अहिले जुन मिडियामा चर्चा परिचर्चा भइरहेको छ यसैको विषयमा हामी आज वास्तविकता चाहिँ के रहेछ भनेर हामी बहिनीकै घरमा आएर चाहिँ उहाँसँग कुराकानी गरिरहेका छौँ। अहिले जो तपाईँले आफूलाई म चाहिँ विवाह गरेँ भन्ने खालको कुराकानी गर्नुभएको छ होइन, तपाईँ एउटा राजी खुसीले विवाह गरेर उहाँको नामको सिन्दुर चुरा लगाएर यहाँ चाहिँ बस्नुभएको छ है। कतिपयले जस्तो तपाईँको परिवारले अझै पनि छुटाउन खोजेका जस्ता कुराहरू चाहिँ सुनिएका छन् होइन, अनि तपाईँ के चाहनुहुन्छ चाहिँ जीवनभर उहाँकै विपिनकै समीपमा विपिनकै साथमा बिताउने चाहनुहुन्छ या त फेरि परिवारले जो फर्काउन चाहेको भन्ने छ फर्किन चाहनुहुन्छ? आफ्नो विचार व्यक्त गरिदिनुहोस् न।
2 वर्ष भइसक्यो जेल बसेको। अब जाने भए त भोगाइ नै, अब दुःख पीडा अरूको भनाइ सबै अब सधैँ 2 वर्ष भइसक्यो, नजिकै छ माइत पनि, धेरै टाढा पनि छैन। जाने भए त आजसम्म म गइसक्थेँ होला, जाने भनेरै आएकै होइन।
अनि बाहिर सुन्दाखेरि फेरि पनि छुटाउनु खोजेको छ भन्ने खबरहरू सुनेको छ, के छ यो? तपाईँलाई फोन गर्ने यताउति केही गरेको छ?
मलाई त डाइरेक्ट कसैले केही भन्नु भएन छुट्याउने त्यस्तो केही। अब बाहिर बाहिर त अब भन्ने मान्छे त अब सबै भइराख्नुहुन्छ।
पछिल्लो समयमा तपाईँको माइतीसँग भेट हुनुभएको छ कि छैन तपाईँ?
छैन।
विपिनसँग पनि तपाईँको चाहिँ कुराकानी हुन्छ होला कहिलेकाहीँ?
हुन्छ।
के भन्नुहुन्छ विपिनजीले तपाईँलाई?
त्यो रेकर्ड पनि छ, फोनमा बोलेको रेकर्ड पनि छ।
अब के गर्ने, यस्तो रहेछ, अब बिहे नगरिकन बस, अब एक न एक दिन निस्किन्ला, अब के गर्ने, यस्तै रहेछ, यस्तै लेखे रहेछ कि अब निस्किन त निस्किन्ला नि, अब एक न एक दिन के भन्छ
जस्तै अब विपिन कारागारमा रहेको पनि 2 वर्ष भयो होइन, अनि तपाईँलाई यहाँ घरमा परिवारले, यहाँको छिमेकीले गर्ने व्यवहार चाहिँ कस्तो छ?
राम्रो छ। अब श्रीमान जेलमा बसेको पनि 2 वर्ष भइसक्यो, केही भन्नु भएन अहिलेसम्म। अनि 2 वर्ष भइसक्यो। अब ननिस्के पनि अब हामीले राख्नुपर्छ, नातिनी छ, अब माइततिर हेर्दैनन्, हामीले राख्नुपर्छ भन्नुहुन्छ।
परिवारको साथ सपोर्ट, माया स्नेह पाइरहनु भएको छ तपाईँले।
छ। हजुर।
हजुर चाहिँ विपिनको आमा हुनुहुन्छ।
हजुर, म विपिनको।
मेरो छोरा छोड्दै हुन्थ्यो, कसैले साथ सहयोग गर्दै हुन्थ्यो भन्ने त तपाईँलाई मनमा त छ होला नि। हजुरको मनमा भएको कुरा हामीलाई दुई चार कुरा चाहिँ सुनाइदिनु न, के छ?
मनमा त किन नहुने छ। अब वकिलसित स्याङ्जामा मुद्दा लड्दाखेरि अब त्यस्तो भयो, त्यस्तो गरेर फैसला गरिदिनु भयो। अब हामीले त नजान्ने, अनि केटाले केटी चिन्दिनँ, केटीले केटो चिन्दिनँ भनेर त्यस्तो फैसला गरिदिनु भयो। अनि 12 वर्ष जेल भनेर मुद्दा हानिदियो अदालतले र हाम्रो चित्त नबुझेर हामी पुनरावेदन गयौँ। गएपछि नि यही फाइल जाँदो रहेछ उहाँ पोखरामा नि। अनि जाँदाखेरि नानीको र बुहारीको फोटो पेस भइसके रहेछ हाम्रो जानभन्दा पहिला।
हजुर।
अनि पेस भइसकेपछि बुहारीलाई र यो बच्चालाई उहाँ खोज्नुभयो न्यायाधीशले। अनि हामीले लिएर गएका थिएनौँ, केस अनुसार हामी मात्रै गएका थियौँ। अनि फेरि अर्को पटक लिएर आउनु भनेर भन्नुभयो उहाँले। अनि हामी त्यत्तिकै फर्केर आयौँ।
कहिले बोलाएको छ अब?
अब अस्ति 23 गते बोलाउनु भएको थियो, हामी गएनौँ। त्यति बेला होलीको कारण न्यायाधीश छुट्टीमा घर जानुभएको छ, तत्कालै आउनुहुन्न भनेर हामी गइएन।
अनि फोन गर्नुभयो, भएको नभएको सोध्नु भयो कि नै?
सोधेछौँ। अस्ति 23 गते फोन गरेको, एक हप्तापछि आउनु भन्नुभएको छ।
तपाईँहरूलाई जो स्याङ्जा जिल्ला अदालतले जुन कुरा फैसला गर्यो, तपाईँलाई त्यो फैसला चाहिँ अत्यन्त चित्त बुझेको चाहिँ छैन।
हजुर। चित्त बुझ्ने नै कुरो छैन, सत्य तथ्य गएकै छैन। जुन हाम्रो बच्चा जन्मे थियो, विवाह यी दुईवटा भागेर बिहा गरेका हुन्, अन्तर्जातीय विवाहको कारणले नै होला यस्तो भएको, जातीयको कारणले। अब हामी सुनार भइयो, अब यिनी छेत्री भइन्, त्यही भएर होला जहाँसम्म त्यसरी नै हामीलाई अप्ठ्यारो पारिदिए। अब आफ्नो छोरी एक महिनामा फर्केर आइसकेपछि, नातिनी जन्मिसकेपछि नि यस्तो अप्ठ्यारो पारिदिनु भयो कि उहाँहरूले।
हजुर,
आफ्नो छोरीको भविष्य, नातिनीको भविष्य नि सोच्न सक्नु भएन। फेरि लैसकेपछि आफूले जिम्मा लाएर, जिम्मा लगाइसकेर आफ्नो छोरी होइन राम्रो तरिकाले पनि राख्न सक्नु भएन, फेरि तुरुन्तै फर्केर आइन् नि त छोरी त। अब यो बाबुलाई पनि त्यस्तो जबरजस्ती करानीको मुद्दा पनि नहाल्नु पर्थ्यो त्यसरी लैसकेपछि। अनि छोरी पनि फर्केर आइन्। फर्केर आइसकेपछि त्यो पनि उहाँको घर परिवारले, उसको माइती पक्षकोले बुझ्नु भएन कि
छोरीलाई चाहिँ आफ्नो छोरीलाई लगेको छोरीलाई पनि सम्हाल्न नसक्नु उहाँको कमजोरी देख्नुहुन्छ।
सम्हाल्न नसक्नु भएको। अनि एक महिनामा उनी फर्केर आइन्। फर्केर आएपछि एक वर्षमा जुन जबरजस्ती करनीबाट नातिनी जन्मिएछ भनेर बयान बकपत्र भएछ, त्यो होइन, एक वर्षमा
त्यति बेला चाहिँ नानी गर्भाधान नै भएको थिएन।
भएको थिएन,
हजुर,
त्यो भएको थिएन। अनि एक वर्षमा बल्ल हो नानी जन्मेको
अनि जस्तो त्यहाँ मेडिकल आदि इत्यादि पनि भयो होला, त्यहाँ जबरजस्ती करणी भनेपछि मेडिकल रिपोर्ट चाहिँ कस्तो देखिया छ?
मेडिकल अनुसार त उहाँ त्यो रिपोर्ट गर्ने जुन हुनुहुन्छ लेडिज डक्टर, उहाँले चाहिँ केही पनि होइन, केही पनि देखिएन, सामान्य भन्ने जस्तो कुरा गर्नुभएको थियो।
यहाँ चाहिँ कुनै पनि करणी भएको देखिया छैन भनेर त्यो मेडिकलमा चाहिँ छ।
छ।
खुलस्त केही त्यस्तो छैन भन्ने जस्तो छ पेपरमा चाहिँ।
हजुर, तर तपाईँलाई चाहिँ जबरजस्ती करणी तपाईँको श्रीमानले गर्नुभयो भनेर त्यहाँ चाहिँ मुद्दा दायर गरियो।
हजुर।
त्यही अनुसार अहिले तपाईँको श्रीमानले 12 वर्षको जेल सजाय भोग्दै हुनुहुन्छ।
हजुर, अब उमेर नपुगेको बालविवाहतर्फ हुन्थ्यो भने चाहिँ अब दुवैलाई थुने पनि त्यताबाट उसो हुन्थ्यो। अब हुँदै नभएको अब त्यता करनीको मुद्दातिर लगेर फैसला गरिदिइसकेपछि न्यायाधीशले अब यो
जनाकै उमेर पुगेको थिएन, दुइटैलाई बाल केन्द्रमा लगेर राखेको भने चित्त बुझ्ने थियो। अब दुइटै सँगै पढेका। अब मेरो छोरो नि खासै त्यति 24-25 वर्षको त्यति उमेर छिपिएको पनि होइन, दुइटै सँगै पढेका उनीहरू ऐन अर्जुन बोर्डिङमा किशोर अवस्थामा।
हो, दुइटै सँगै र दुवैजना चाहिँ किशोर अवस्थामा, बाल्य अवस्थामा दुवैजना।
यो जानेर गल्ती गरेन, नजानेरै गल्ती भएको भन्ने मानिन्छ। अब उसको माइती पक्षकोले जसरी हामीले छोडिदिए भए आज मेरो बच्चाको के हालत हुन्थ्यो नातिनीको। बुहारीलाई नि हामीले सम्हालेर राखेकै छौँ, हाम्रो मन सम्हालेर। हाम्रो त्यस्तो कलिलो छोरो,
त्यही त छोरो जेलमा हुँदा हुँदै पनि हाम्रै छोराको वीरजी उहाँले सम्हालिराख्नु भएको छ, सम्मान गरेर।
त्यस्तो कलिलो छोरो 2 मिनट पनि जेल बस्न नपर्ने मेरो छोरो जेल भोगिरहेको छ। पीडा त छ नि मलाई, म त आमा हुँ, पीडा त छ नि मलाई। यसको माइती त नजिक छन्, यसको छोरीलाई देखेको छन् कि यसको छोरीलाई हामीले कति माया गरेर कति आदर गरेर राखेको छौँ, काठमाडौँ राख्यौँ, पोखरा राख्यौँ, अहिले घरमै ल्याएर राखेको छौँ हामीले। मेरो बाबु चिसो सिमेन्टमा बसिरहेको छ। आन्दोलन गर्नुपर्छ सरहरू हजुरहरूले, मेरो लागि, मेरो छोराको लागि आन्दोलन गर्न जरुरी छ यो केसको लागि। म त दिन रात 24 घन्टा रोएर मैले घन्टौँ कटाइराखेको छु। मेरो कलिलो छोरा मैले पढाएर कति गरौँला भनेको थिएँ।
एउटै छोरो नाबालक चाहिँ त्यस्तो।
मेरो नि मन त कति दुख्यो नि। दलित हुनको कारणले हामीले न्याय पाइएन। कति वकिल कति पैसा खर्च गऱ्यौँ, तर पनि हामीलाई वकिलले उल्टो अर्थ सिकाइदियो। बाहुन छेत्री नै हुने वकिल पनि हाम्रो दलितमा एउटा पनि छैन। त्यस कारणले नि होला अन्तर्जातीय विवाह हुनाले यस्तो भएको छ। पीडा त छ नि। उसको छोरीलाई र बच्चालाई हामीले यति राम्रो तरिकाले राख्दा राख्दै पनि हाम्रो छोरालाई लगेर त्यो जेलमा सडाएर राखेछन् कि तुरुन्तै मेरो छोरालाई हिरासतमा नराखिकन अनुसन्धान नभइकन जेल चलन भएको हो मेरो बाबुलाई।
अब आमा, उच्च अदालतले कस्तो खालको निर्णय गर्यो भने तपाईँहरू खुसी हुनुहुन्छ, तपाईँहरूलाई न्याय पाएको अनुभूति हुन्छ?
यस्तो निर्णय गर्दै हुन्थ्यो भन्ने केही छ भने भन्नु।
भन्ने अब बाबुलाई निकालिदिए हुन्थ्यो चाँडै नै। यत्रो 2 वर्ष बाबु जेल बसिसक्यो, अब मेरो बाबुलाई निकालिदिए हुन्थ्यो भन्ने चाहना छ मेरो त होइन। अब निक्लेर अब यो त्यो बाबुलाई निकालेर यो बुहारीलाई हामीले भगाउने, यसलाई बस्न नदिने, माया नगर्ने त्यस्तो चाहना हाम्रो छैन। हामीले राम्रो तरिकाले राख्न चाहन्छौँ। हाम्रो बाबुलाई निकालिदिएदेखि हामीले न्याय पाए हुन्थ्यो भन्ने चाहना छ।
धेरै साथीहरूले टिकटक फेसबुकमा जुन एउटा मिडियाबाट आएको थियो होइन, त्रिपाठी
हजुर,
कपिल त्रिपाठी
अपिल त्रिपाठीको मिडियाबाट, र धेरै साथीहरूले हामी लाइभ बस्दैखेरि होइन, अनि चाहिँ हामीले अन्य कुराहरू बुझ्दाखेरि पनि हामी साथ दिनुपर्छ, बुझ्नुहोला भनेर चाहिँ खबर गर्नुभएको थियो।
हजुर हजुर
सबैले साथ दिए चाहिँ तपाईँहरू हामी आन्दोलनमा उत्रिन्थ्यौँ, हामीले यो गर्थ्यौँ भन्ने हजुरको भावना होइन, अरू धेरै दाजुभाइहरूले सहयोग गर्दै हुन्थ्यो भन्ने त केही छ होला नि त।
हजुर हजुर छ नि त। त्यो आन्दोलन गर्न नि अब बाबु निस्केन भने त आन्दोलन नि गर्न जरुरी छ यो बाबुको लागि होइन। अब हाम्रो यो छोरालाई निस्क्यो भने त अब निस्किन्छ। अब हामी अस्तिको हप्ता बोलाउनु भएको छ उच्च अदालतमा, अब के हुन्छ। अपिल सर पनि जान्छु भन्नुभएको छ उहाँ उच्चमा।
हजुर,
उच्चभरि नै फैलिएछ अरे यो बाबुको के अरे समाचारहरू विषय।
विषय।
भनेपछि अब हामीले न्याय पाइन्छ जस्तो हजुरको केही मनमा चाहिँ भएको छ।
जहाँसम्म त्यस्तो लाग्छ मलाई न्याय पाइन्छ होला जस्तो लाग्छ। त्यो मोबाइलमा हेर्दाखेरि, युट्युब खोलेर हेर्दाखेरि के अरे दिनै पर्छ। यो वकिल कस्तो हो, यो न्यायाधीश कस्तो हो, नानीको माइती पक्षका मान्छेहरू कस्ता हुन्, कति नबुझेका हुन् भनेर भन्नुभएको छ दिदीबहिनी भाइ बहिनीहरूले।
म माथि जबरजस्ती करणी भएको होइन भनेर नानीले सफाइ दिइसकेपछि होइन, जबरजस्ती करणी होइन, हामीले चाहिँ भागी विवाह एकदमै प्रेम विवाह गरेको भनिसकेपछि यसलाई चाहिँ हामीले न्याय पाए हुन्थ्यो भन्ने चाहिँ हजुरहरूको मनमा होइन भएको छ।
हजुर हजुर, त्यस्तो भएको छ। अब यति छोरालाई निकाल्न मात्रै पाएदेखि त यसलाई बुहारीलाई बस्न दिन हुन्थेन, यसलाई ल भगाउन हुन्थ्यो घरदेखि, हाम्रो छोरालाई अर्को विवाह गर्ने थियौँ भन्ने त्यस्ता चाहनाहरू त्यस्तो छन् होला भनेर यहाँ अब हाम्रो घर नजिकै हो के अरे उसको माइत, त्यस्तो बनावटी रूपमा बनाएर पनि हाम्रा अब दुश्मनहरू त छन् नि, सबै हाम्रै पक्षमा बोल्ने मान्छे मात्र छन् भन्नु त छैन। यहाँ त हाम्रो दलित बस्ती कम छ, बाहुन छेत्री बस्ती ठुलो छ। हामी राम्रै बोले पनि उहाँ नराम्रो नराम्रो कुराहरू लिएर जाने, उनीहरूलाई उल्टो उल्टो भनेर लगाइदिने यस्ता कुराहरू छन्।
भनेपछि नानीको कानमा यस्ता नराम्रा कुराहरू भरिदिन पाएदेखि फेरि पनि छुटाउन सकिन्थ्यो कि?
फेरि भरिदिन पाएदेखि त उनीहरूलाई त बच्चाको त के मतलब भयो, हाम्रो नातिनी त फालिदिने। अब ऊ के अरे बाबुलाई निकाल्न मात्रै पाएदेखि त अर्को विवाह गराउनु थियौँ भन्ने त्यस्तो धारणा छ। यसलाई अर्को कुनै फेरि अर्को केस गरेर अर्को केस हालेर यसलाई अझै जेल गर्नुपर्छ भनेर दबाब त दिए होलान्, कुरा लाए होलान्। अब यहाँ त अस्तिको जुन अपिल त्रिपाठीसँग गरेको इन्टरभ्यू हेर्दाखेरि त भने होलान्, भने खान् भन्ने कुरो मैले सुन्न नि सुनेको छु के। तर त्यस्तो होइन, हामीले त्यस्तो गर्दैनौँ। यिनीहरूले घात गर्यो भनेर हामीले घात गर्दैनौँ, हामीले स्वीकारेकै छौँ, अझै नै स्वीकार्छौँ हामीले।
बुहारीले चाहिँ तपाईँलाई घरमा होइन यहाँ परिवारसँग कस्तो खालको व्यवहार देखाउनुहुन्छ?
हजुर। होइन, राम्रै गरेकी छन् बुहारीले नि। त्यस्तो मोबाइलहरू लिएर हिँड्ने, माइतीलाई फोन गर्ने, माइत गएर बस्ने यस्तो हुन्छ नि, टाइममा घरमा नआउने, गाउँतिर जाने, कुरा गर्ने त्यो छैन।
छैन।
आफ्नो बच्चा सम्हाल्ने, हामी घर परिवारसँग मिल्ने।
अरूको कुरा सुनेर तपाईँहरूसँग यस्तो नराम्रो व्यवहार छैन, उनले आफ्नो घर सम्झेर नै म नै यो भन्ने खालको सोच्छन्।
नराम्रो व्यवहार चाहिँ छैन। हामीले पनि छोरीकै व्यवहार गरेका छौँ र बुहारीले नि हामीलाई त्यस्तो गरेकी छैनन्। हामी घर परिवारमा हामी मिलेरै बसेका छौँ। नानीलाई अब नानीलाई छोडेर टाइममा घरमा नआउने, अब काम त गर्नै पर्यो होइन, यताउता काम गर्ने, तर टाइममा घरमा आउने, त्यस्तो नराम्रो भएको छैन। हाम्रो राम्रै छ, अझै नै राम्रै होस्, मेरो बाबु छिट्टै नै निस्कोस् होइन। हजुरहरूको के अरे साथ सपोर्टले मेरो बाबु निस्कियोस्।
साथ सपोर्टले।
तर हामीले बुहारीलाई त्यस्तो हामीले नराम्रो सोचेका पनि छैनौँ, सोच्ने पनि छैनौँ, हामीले राम्रै गर्छौँ।
हुन्छ, तपाईँहरूले समय उपलब्ध गराइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवादका शब्द बोल्छौँ।
हजुर हजुर।
आशा गरौँ।
अन्तिममा होइन, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर।
अन्तिममा तपाईँले छोटकरीमा भनिदिनु कि मेरो छोरालाई सबैले सहयोग गरिदिनुहोस्, यसमध्येमा केही भन्न चाहनुहुन्छ भने थोरै भनिदिनु न है।
मेरो छोरालाई साथ सपोर्ट दिनुहोस् होइन, सबैले निकाल्ने भन्नुहोस्। यदि मेरो बाबु निस्केन भने म उच्चमा जाँदैछु। अस्तिको हप्ता 23 गते बोलाउनु भएको छ, एक हप्ताभित्रमा आउनु भन्नुभयो। त्यति त्यहाँ गएर मेरो बाबु निस्केन भने एकदम आन्दोलनै गर्नुपर्छ, यो जरुरी छ यो केसको लागि। अब उसको माइती पक्षलाई त अब सकेसम्म उहाँ गएर हजुरले बुझ्नुहोस्, उसको बाबुआमालाई सोध्नुहोस्, उहाँले के भन्नुहुन्छ, निकालिदिन सक्नुहुन्छ, आफ्नो छोरीको बिचल्ली भयो नातिनीको भन्नुभएको छ भन्न त त्यसरी हुँदैन।
अहिले पछिल्लो समय माइतीले चाहिँ छोरीको र नातिनीको बिचल्ली भएको छ भन्नुभएको छ।
होइन, नाइ अरूले मलाई भनेका बिचल्ली भएछ त बिचल्ली देखेर के अरे बाबु जेल छ, आफ्नो जुन भन्ने छोरो जेल छ, त्यसरी के अरे मेरो छोरालाई निकालिदिनुहोस्, बल्ल हजुरको छोरीलाई हामीले राख्छौँ, त्यस्तो भन्नुहोस्, दबाब दिनुहोस् भनेर भन्नुभएको थियो कि हामीलाई। तर हामी गइएन। उहाँहरूले निकाल्ने प्रोसेसमा हुनुहुन्थ्यो भने त त्यस्तो जबरजस्तीको केस हाल्नु नै हुन्थेन, त्यो केस गर्नु नै हुन्थेन। मेरो छोरालाई दुईटाको उमेर त बराबरी छ नि। अब मेरो छोरालाई अब त्यस्तो ठुलै काण्ड बनाएर जबरजस्ती करनी गरेको भनेर सहमति स्वइच्छाले विवाह गरेका यिनीहरू भागेर, अब मलाई पनि थाहा भएन त्यति बेला बाबुलाई अब पोखरा पढ्न हालेको
यदि थाहा भएको भएदेखि यस्तो नगर भन्नुहुन्थ्यो होइन?
भन्न हुन्थ्यो। अब मलाई थाहा भएन, नानीलाई त म त देखेको पनि थिइनँ। त्यस्तो भयो, त्यस्तो पारिदिए। अब नजानेर गल्ती भयो, उहाँहरूले पनि त्यस्तो गरिदिनु भयो, जबरजस्ती करानीको केस हालिदिनु भयो। नानी फर्केन आइन्। अब मेरो बाबुलाई छिटै नै निकालिदिएदेखि अब राम्रै गरेर राख्छौँ हामीले भन्न चाहन्छु। मेरो बाबुलाई छिटै नै
हुन्छ हुन्छ। अब जुन तपाईँहरूले परिकल्पना गर्नुभएको छ त्यो तपाईँहरूको मनको इच्छा चाहिँ पुरा होस्, हामी पनि कामना गर्न चाहन्छौँ।
हजुर।
यदि तपाईँको छोरा विपिन सुनार निर्दोष हुनुहुन्छ भने उहाँले न्याय पाउनुपर्छ नै, होइन? हामी पनि यो कामनासहित र तपाईँहरूको सम्पूर्ण परिवारको एउटा सधैँभरि राम्रो होस् भन्ने शुभकामना दिँदै छुट्टिन्छौँ अहिले भने। नमस्ते।